जारी इन्डियन प्रिमियर लिग आइपिएलमा आज दुई खेल हुँदैछन्। पहिलो खेल राजस्थान राेयल्स र सन्दिप लामिछाने आबद्ध दिल्लि क्यापिटल्स बीच दिउँसो 4:15 बजेदेखि दिल्लीमा सुरु हुँदैछ। आजको खेल राजस्थानका लागि निकै महत्त्वपूर्ण छ। यो खेलमा पराजित भए प्लेअफको दौडबाट राजस्थान बाहिरिनेछ। दिल्ली भने यसअघि नै प्लेअफमा प्रवेश गरिसकेको छ। दिल्लीको लक्ष्य आज राजस्थानले हराउँदै अङ्क तालिकामा शीर्ष स्थानमा पुग्नुहुनेछ। 13 खेलमा 16 अङ्क जोडेको दिल्ली 6 वर्षपछि पहिलो पटक प्लेअफमा पुगिसकेको छ भने राजस्थान लिगको छैटौँ स्थानमा छ। आइपिएलमा घरेलु मैदानमा भएका 69 खेलमा दिल्लीले 30 खेलमा जित निकाल्न सफल भएको क्रिक इन्फोले उल्लेख गरेको छ। आजको खेलमा पनि दिल्ली राजस्थानमाथि जित निकाल्दै लिगको शीर्ष स्थानमा पुग्ने लक्ष्यसहित मैदान उत्रिँदैछ। दिल्लीका लागि महत्त्वपूर्ण खेलाडी तथा आइपिएलका सर्वाधिक विकेट लिने खेलाडी कागिसो राबाडा टिममा नहुँदा पनि केही हदसम्म दबावमा रहनेछ। अर्कोतर्फ राजस्थान रोयल्सका लागि पनि आज कप्तान स्टिभ स्मिथ नहुँदा दबावको स्थिति हुनेछ। स्मिथ विश्वकपको तयारीका लागि अस्ट्रेलिया फर्किसकेका छन्। उनको स्थानमा आज अजिङ्क्य रहाणे कप्तान हुने अनुमान गरिएको छ। आइपिएलमा रन नियन्त्रण गर्न नसकेका नेपाली लेग स्पिनर सन्दिप लामिछानेले आजको खेलमा टिममा स्थान पाउने सम्भावना कम छ। तर पनि अघिल्लो खेलमा सन्दिपको स्थानमा मैदान प्रवेश गरेका क्रिस मोरिस महँगा साबित भएका कारण सन्दिपले स्थान पाउने क्रिकेट विश्लेषकको आकलन छ। मोरिसले एक विकेट लिँदै 47 रन खर्चिएका थिए। त्यसो त सन्दिपले यो सिजनको आइपिएलमा खेलेका 8 खेलबाट 8 विकेट लिइसकेका छन्। यो खबर तपाईँलाई प्रस्तुत गरिरहँदा तपाईँ सन्दिप लामिछानेको बारेमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नका लागि नबिर्सनुहोला।